ਸਖੀਆਂ ਨੇ ਸਜਣਾ ਏ, ਮੈਂ ਵੀ ਸਵਰਨਾ ਏ, ਅੱਜ ਦਿਨ ਚੜਿਆ ਤੇਰੇ ਨਾਮ ਦਾ ਵੇ। ਅੱਜ ਸਜਿਆ ਏ ਵੇ ਸਾਰਾ ਸ਼ਹਿਰ, ਅੱਜ ਹੋ ਗਈ ਆ ਵੇ ਰੱਬ ਦੀ ਮਹਿਰ। ਹਾਏ।
Hello, namaste, welcome back to my channel. Love you all, होइन? के छ ब्युटिफुल पिपुल, जय सुरेश भ्लगमा तपाईँहरूलाई स्वागत छ एकदम, होइन? हार्डली नै। अब अहिले चाहिँ म पोइन्टतिर जान लागेको छ, त्यस्तै हो गाह्रो पीडाहरू होइन। काम पाएन गाइस, के भने काम हुँदै भएन अहिले, आज एक हप्ता जति लाग्छ जस्तो कुरा गरिरह, गाह्रो छ होइन। के होस्, अहिले चाहिँ म यसो पार्कतिर यसो दौडिन जाऊँ भनेर निक्लेको, त्यही भएर फर्स्टमा सिग्नल भेटिहाल्यो कि। त्यही हो, गाह्रो छ, के छ सम्झ्यो होला होइन। अनि आरामै छु, उतै भेटौँला। अब बेलुका बेलुका भ्लग बनाइरहेको छु, दिउँसो पाउँदैन। यस्तै पार्कमा जान लाग्यो, यहाँ दौडिने ठाउँ पनि छ क्या, त्यही भएर त्यतै गइदिउँ भनेर होइन। मा कति मान्छे हो यहाँ त, को जाने होला म यहाँ, ठ्याट गाह्रो छ यार, मान्छे मान्छे रहेछ। त्यही हो, ठिकै छु म पनि, हजुरहरू आरामै होला। यहाँ नि पार्क त पार्क छ, तर यहाँ चाहिँ पार्क सानो छ कि दौडिनु मिल्दैन, उता चाहिँ दौडिनु मिल्छ कि मजाले, त्यही भएर उतै जान्छु म चाहिँ सिधै। त्यही त गाह्रो छ यतातिर, के भन्ने। मेरो साथी चाहिँ काममा गइसक्यो, उसको चाहिँ छुट्टै काम हो, मेरो छुट्टै काम हो कि, त्यही भएर होइन। उसो पनि हेर्नु पऱ्यो नि त काम चाहिँ होइन, त्यो त के अरे के भन्छ अरे, सबै हेर्नु पऱ्यो नि त। अब 2 महिना काम गरेर 2 महिना फेरि यतिकै बसेर पनि भएन, त्यही भएर काम भनेको 12 महिना चलोस् होइन। आनन्दले त्यस्तो ठाउँतिर पायो भने गर्ने भनेको, अरू ठाउँ पाएको थिएँ तर अलिकति गाह्रो भयो कि त्यहाँ चाहिँ, उनीहरूले बोलाएकै छैन होइन। अलिक बिजी, रेस्टुरेन्ट बिजी भएको कारणले गर्दाखेरि चाहिँ खासै त्यहाँ चाहिँ उयो काम गर्नै काम भन्नाले जानै पाएन क्या, सब डकुमेन्ट त बुझाइसक्यो, अब जान मात्रै बाँकी हो। अब 4-5 दिनमा बोलाउँछु भनेको थियो अस्ति, फेरि त्यसलाई टाइम अलिकति बढ्न सक्छ टाइम चाहिँ, त्यस्तै भनिरहेको थियो। त्यही हो, जे होस् एउटा काम पायो भने होइन राम्रो हुन्छ। त्यो चाहिँ हाम्रो सबै ब्याङ्कमा देखाउनु पर्छ यो चाहिँ, त्यही भएर राम्रोसँग गरेर ब्याङ्कमा राम्रोसँग देखाइदियो भने चाहिँ भन्ने कुरा हो कि। अनि अरू चाहिँ अब जसो पनि गर्नु पाइन्छ कि एउटा भएपछि चाहिँ, त्यो पछि एउटै पाएन, ब्याङ्कको पाएन भने त गाह्रो हुन्छ नि त, त्यही भएर हो कि। त्यही हो, अहिले म यहाँ जाममा परेँ होइन, यहाँ चाहिँ पुरा सिग्नल सिस्टम हुन्छ कि सबै, त्यही भएर अब ए जानु टर्नै हुन्छ कि भित्रभित्रबाट त पुरो हाइवेतिर चाहिँ खासै हुन्न, सानो बाटोमा त ठाउँको ठाउँ 50-50 मिटरमा 100-100 मिटरमा सिङ्गो राखेको हुन्छ कि, यसलाई सिङ्गो भन्छ, सिग्नल भन्छ होइन, सिग्नलहरू राखेको हुन्छ कि मजाले। त्यही भएर एउटा नजिक ठाउँ जानु पनि लास्ट टाइम लाग्छ कि, र सिग्नल पऱ्यो भने 1 मिनट रोक्नुपर्छ। अनि B15 रे त्यो त हेर एउटा ऊ त्यहाँ माथि आइफोन पाउँछ, एप्पलको स्टोर पनि छ यहाँ चाहिँ, बवाल छ एप्पलको स्टोर त। त्यही हो, अब एकछिन खोल्छु, ल खोल्यो गाइस, पाका भएको हुन्छ र मान्छे कति धेरै हुन्छ कि यहाँ। आज त कम छ अझै न त, घन्टा हुन्छ मान्छे हो, my God के भन्ने। हिजो चिप्ल्याएको थिएँ म यहाँ आएर, त चिप्लिरहेको क्या त्यहाँ त सर यस्तो चिप्लिन्छ कि मसिन, यसमा त मसिन टायर हुन्छ नि त होइन। पछि यसमा म अर्कै मोटो टायर हाल्ने सोचिरहेको छु, एक्सीको हाल्ने हो, हाल्न मिल्छ यसमा, जाइन्टको हो क्या, जाइन्टको माउन्टेन फ्रेम हो कि, माउन्टेन बाइकको फ्रेम हो खास यो। यस्तो हो कि गाडीले त एकदम रेस्पेक्ट दिन्छ कि यहाँ त, अन्त हिँड्ने मान्छे र साइकल चलाउने मान्छेलाई त एकदम रेस्पेक्ट हो क्या गाडीले चाहिँ, त्यस्तो जे पायो त्यही गर्नै पाउँदैन कि, बाटो दिनुपर्छ जसरी नै, ट्याक्क बाटो छोडिदिन्छ केटा कुद्ने यहाँबाट। अनि त्यही हो, ल अब हामी पुग्छौँ एकैछिनमा, टाढा पनि छैन, नजिकै हो। एकछिन कुदो दौडिनु पऱ्यो अनि आइहाल्नु पऱ्यो, खानासाना पकाउनु पर्छ, साथीलाई खाना पकाइदिनु पर्छ बिचरा, काममा गएको नि त हो। दुइटै गए पनि म त मेरो कुन अनुसारले हुन्छ त्यो काम अनुसारले म पनि खाना बनाउँछु। त्यही हो, आफ्नो आफ्नो पालो के भन्ने। ऊ अब राति राति आउँछ है, गाह्रो छ मान्छे, जापान जापान भन्छ, जापानको दुःख देखेन। तर यहाँ चाहिँ यस्तो के दुःख छैन, त्यही अनुसारको पैसा पनि छ, अनि त्यही अनुसारको एकदम थोरै पैसामा हुन्छ नि अब यहाँको लागि त थोरै नै होइन, थोरै पैसामा चाहिँ यहाँ सबै चिज पढ्न पाइन्छ क्या मजाले। अब जे होस् हुन्छ नि, नेपालबाट खर्च गरेन भने त नेपालमा भन्दा यहाँ सस्तो छ क्या पढाइ, त्यस्तो बवाल हो क्या यहाँ त, सस्तो पनि छ र अनि भने जस्तो। त्यही हो, अनि सबै मजाले बाटो छोडिदिन्छ यिनीहरूले चाहिँ। यहीँ मलाई चाहिँ यहीँ संसार राम्रो लाग्यो होइन, नियम एकदम राम्रो छ, जता जे हराए पनि हुन्छ नि मजाले ल्याइदिन्छ, त्यो चिन्ता गर्नु पर्दैन। पार्क चाहिँ नजिकै हो, अनि यहीँबाट दौडिन्छु म एकछिन दौड्यौँ भनेर हो। साइकल पार्क गरेर वार्मअप गर्नुपर्छ, अनि दौडिनु पऱ्यो, अनि फर्केर आउनु पऱ्यो। हो त्यही हो। ल अझ भिडियोहरू यस्तै यस्तै आउँछ होइन, अब के भन्ने, भिडियोहरू आइरह हालिरह, माया देखाइदिनु होला सबले। भिडियो हेरिदिँदैन अनि बनाउनै मन लाग्दैन कस्तो। अझ मैले ब्रेक बनाएको थिएँ अगाडि पछाडिको, ठ्याक्कै उल्टो थियो कि यसमा चाहिँ मैले नेपालमा चलाएर जसरी बनाएको, दाहिनेको देब्रे देब्रेको दाहिने चलाउँछु मैले चाहिँ ब्रेक चाहिँ, त्यही भएर चेन्ज गरिदिएको भयो। पेडल चाहिँ चेन्ज गर्न सकेन, यसलाई अब अर्को ठाउँमा गएर चेन्ज गर्नुपर्छ, गाह्रो भयो यार यसलाई चेन्ज गर्ने यार। खै ए गाडी त अगाडि अगाडि जोस्नु लाग्यो आफै। ल हामी चाहिँ पार्क आइसकेको गाई चाहिँ होइन, त्यही त हो सबै कुराहरू, पुरा चिज हुँदैन। अब म चाहिँ उता नेपालतिर पनि रनिङ गरी भएको भने त पानी भएको भएर खुट्टाहरू दुख्छ क्या पुरै, त्यही भएर एकछिन यहाँ रनिङ गर्न दामी छ क्या, रनिङ गर्ने ठाउँ चाहिँ मजा दौडिनु मिल्छ कि यहाँ चाहिँ, राति भयो भने मजाले दौडिनु मिल्छ, त्यही भएर दौड्यौँ कि भनेर आएको। ओहो बाइक त बहुत भयो, बाइक लिएर आएको रहेछ। तर लास्ट बाइक त सस्तो छ, तर यहाँ नियम कडा छ कि, चुस्स मान्छे छुइदियो गाडी छुइदियो भने गयो कि, दिनै सक्दैन नेपालीले। अनि त्यहाँबाट त सक्यो खलास, टाटा बाई बाई हुन्छ त्यहाँबाट त। अनि त्यही गाह्रो छ, अरू त केही छैन। एकछिन दौड्यौँ, त्यही हो। ल आजको भिडियो यति नै हुन्छ। If you like this video, like, share, comment and subscribe गरिदिनु होला। माया देखाइदिनु दिइहाल्छु सुरेश भ्लगलाई। मान्छेहरू रन्ने आइसक्यो, आज चाहिँ पानी परेर खासै आएन र, खतरा आउँथ्यो मान्छे त यार। जे भयो नि आहा, अब एकछिन प्याट्याक दौड्यौँ, अनि त्यहाँबाट चाहिँ हामी निक्लिनु पर्ने हुन्छ, त्यही त नि। ल बाई, सी बाबा, टाटा, love you all.